नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् देशका लागि राम्रो गर्न खोज्दा राष्ट्र बिगार्न खोज्ने तत्त्वहरूले घेराबन्दी र विरोध गर्ने काम गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आक्रोश। शिक्षा मन्त्री विद्या भट्टराईले आफूसँग असहमति नभई स्वास्थ्यका कारण राजीनामा दिएको स्पष्ट। कंग्रेस सभापति शेरबहादुर देउवा स्वास्थ्य परीक्षणका लागि बैंकक गएको सन्दर्भलाई पनि सरकार ढल्छ भन्ने गरी जोड्न खोजिएको टिप्पणी। यस वर्षको वर्षायाममा मेलम्ची खानेपानी बन्द नहुने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। वर्षायाममा मेलम्ची खोलाबाट नभई नजिकैको अर्को खोलाबाट पानी ल्याइने दावी। शिवपुरी लगायतका स्रोतबाट व्यवस्थापन गरेर भए पनि उपत्यकावासीलाई खानेपानीको कमी हुन नदिने प्रतिबद्धता। देशका सबै स्थानका नागरिकलाई स्वच्छ खानेपानी पुर्याउने मन्त्रालयको लक्ष्य भए पनि बजेटका कारण केही समस्या आएको जिकिर। शिक्षक महासंघको आन्दोलनका बीच कक्षा 12 को परीक्षा तोकिएको समयमा नै गर्ने राष्ट्रिय परीक्षा बोर्ड तयार। कुनै पनि अवस्थामा परीक्षा नरोक्ने मंगलबार बिहान भक्तपुरमा बसेको बोर्डको बैठकको निर्णय। आफ्ना माग पूरा नभई कुनै पनि शैक्षिक गतिविधिमा सामेल नहुने शिक्षक महासंघको अडान। एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य प्रधानमन्त्री केपी शर्मा ओलीले गुमाइसकेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सहकारी, डाक्टर लगायत सबै क्षेत्रका व्यक्तिहरू आन्दोलनका लागि सडकमा आउनुपर्ने अवस्थाले सरकार पूर्णतः असफल भइसकेको दावी। केपी ओली नेतृत्वको सरकारको जन्म नै अलोकतान्त्रिक र असंवैधानिक भएकाले आफ्नै बोझले सकिने तर्क। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग द्विपक्षीय वार्ता गर्न खुला रहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको संकेत। शान्ति कायम गर्ने पहललाई आफूले सधैँ सकारात्मक रूपमा हेरेको पुटिनको प्रतिक्रिया। युक्रेन नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न कुनै पनि वार्ताका लागि तयार रहेको जेलेन्स्कीको भनाई। र खेल समाचारमा Brazilian legend Roberto Carlos Nepal आइपुगे। काठमाडौँमा जारी franchise football Nepal super league NSL हेर्न विशेष अतिथिका रूपमा सहभागी हुने। देशका लागि राम्रो गर्न खोज्दा राष्ट्र बिगार्न खोज्ने तत्त्वहरूले घेराबन्दी र विरोध गर्ने काम गरेको प्रधानमन्त्री ओलीको भनाई। आफूसँग असहमति नभई स्वास्थ्यका कारण शिक्षा मन्त्रीले राजीनामा दिएको प्रस्तुति। केपी ओलीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य गुमाइसकेको माओवादी अध्यक्ष प्रचण्डको तर्क। आफ्नै बोझका कारण अहिलेको सरकार सकिने जिकिर। कक्षा 12 को परीक्षा पूर्व निर्धारित समयमै गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। सहज रूपमा परीक्षा सम्पन्न गर्न अनुरोध। शिक्षकहरू पनि आफ्नो अडान कायमै। युक्रेनसँग द्विपक्षीय वार्ता गर्न खुला रहेको रुसी राष्ट्रपतिको संकेत। कुनै पनि वार्ताका लागि तयार रहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। र ब्राजिलियन लेजेन्ड रोबर्टो कार्लोस नेपालमा franchise football Nepal super league NSL मा विशेष अतिथिका रूपमा सहभागी हुने। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले देशका लागि राम्रो गर्न खोज्दा राष्ट्र बिगार्न खोज्ने तत्त्वहरूले घेराबन्दी र विरोध गर्ने काम गरेको बताउनु भएको छ। कम्युनिस्ट पार्टीको 76औं स्थापना दिवसको अवसरमा नेकपा एमाले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले गाली खानका लागि कुनै गल्ती गर्नु पर्दैन भन्ने अहिले देखिएको र राम्रो गर्न खोज्दा विभिन्न देशविरोधी शक्तिहरूले घेराबन्दी र विरोध गर्ने काम गरेको बताउनु भएको हो। विरोधीहरूले संगठित ढंगले घेराबन्दी र हमला गर्दा पनि एमालेका नेता तथा कार्यकर्ताहरूले भ्रममा सामेल हुने गरी बोल्ने गरेको पाइएको उहाँले बताउनुभयो। एमाले अध्यक्ष ओलीले केहीलाई ओली बिनाको एमाले र एमाले बिनाको मुलुक चाहिएको भन्दै मिसन 84 सम्म कुर्न सुझाव दिनुभयो। लोकतान्त्रिक गणतन्त्र र संविधान नमान्नेहरूलाई 21औं शताब्दीमा श्रीपेच लगाउने र जनतालाई हुकुमी शासन दिने राजा चाहिएको र प्रतिगमनको कोसिस भइरहेको उहाँले बताउनुभयो। उहाँले जनताले ल्याएको लोकतन्त्र र संविधान नमान्ने अनि संवैधानिक राजतन्त्र खोज्ने भन्दै प्रश्न गर्दै राजतन्त्रको भुलभुलैयामा नभुल्न आग्रह गर्नुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले शिक्षा मन्त्री विद्या भट्टराईले आफूसँग असहमति नभई स्वास्थ्यका कारण राजीनामा दिएको स्पष्ट पार्नुभयो। उहाँले कांग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य परीक्षणका लागि बैंकक गएको सन्दर्भलाई पनि सरकार ढल्छ भन्ने गरी जोड्न खोजिएको टिप्पणी गर्नुभयो। एमाले र कांग्रेससँगको सहमति बमोजिम 15 महिनापछि आफूले सभापति देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्ने उहाँले बताउनुभयो।
उहाँले आफ्नो उमेर र स्वास्थ्यका बारेमा कसैले चिन्ता लिनु नपर्ने समेत बताउनुभयो। ओलीले 2/3 अवस्थामा पुगेको पार्टीलाई विभाजन गराए पनि आफूहरूले आन्दोलनलाई पुनर्गठित बनाउँदै जनताको सबैभन्दा लोकप्रिय पार्टीमा स्थापित गराएको बताउनुभयो।
आलोचना, विरोध, लान्छना नसहेका पनि कमै साथीहरू हुनुहोला, लान्छना विरोध पनि सहेरै आउनुभएको होला। गाली खानका लागि कुनै गल्ती गर्नु पर्दैन भन्ने उदाहरण चाहिँ अहिले गल्ती गर्नेहरूले, अपराधीहरूले, समाज बिगार्नेहरूले, राष्ट्रलाई नोक्सान पार्न खोज्ने तत्त्वहरूले राम्रो काम गर्नेहरूलाई नै सबभन्दा चर्को गरी घेराबन्दी गर्ने, विरोध गर्ने काम गरिरहेका छन्। यसमा विभिन्न प्रकारका शक्तिहरू सामेल भइरहेका छन्। विरोधीहरूले खुब सङ्गठित ढङ्गले घेराबन्दी र हमला गर्छन् अनि हाम्रै साथीहरूमा पनि कता कति फेरि यत्तिकै यो विरोध भएको छ त, यत्तिकै विरोध त भएको होइन होला नि भन्ने खालका पनि कता कता भ्रम पर्न खोजिया हो कि त्यो भ्रममा सामेल हुन खोजिया हो नबुझिने गरी त्यस्ता आशंका पनि उठाएर बोल्ने गरेको पनि पाइएको छ। दुई तिहाईमा पुगेको आन्दोलन, दुई तिहाईमा पुगेको पार्टीलाई टर्च बालेर खोज्दा पनि नेपालमा नभेटिने बनाइदिन्छौँ एमाले भनेर एमालेमै पसेर अगाएका किर्ना जस्ता भएका टुम्म टुम्म परेकाहरू एमालेलाई खोज्दा पनि नभेटिने बनाइदिन्छु भनेर कुदे। शहीदका रगतहरूमाथि कुल्चिएर, योद्धाहरूका पसिनामाथि कुल्चिएर, जुझारु योद्धाहरूका आँसुमाथि टेकेर, मजाक उडाएर उनीहरू निर्लज्ज ढङ्गले कम्युनिस्ट आन्दोलनमा तोडफोड गर्ने, यसलाई सिद्ध्याउने, ध्वस्त बनाउने, एमालेको त नामै सुन्न नहुने, एमाले खोज्दा पनि नभेटिने गरी ध्वस्त बनाउँछौँ भनेर जो कोही 13 वर्ष लिडरसिपमा बसे, कोही 15 वर्ष यही पार्टीको लिडरसिपमा बसे र निर्लज्ज ढङ्गले यही पार्टी सिद्ध्याउँछु भनेर जुन आमाको कोखमा बसेर हुर्कियो, जुन आमाको दुध चुसेर हुर्कियो, त्यही आमालाई अस्तित्व पनि राख्दिनँ भनेर मार्न तयार हुने अपराधी प्रवृत्ति यिनीहरूमा हाबी भयो। एमाले केपी ओली बिनाको एमाले, एमाले बिनाको नेपाल चाहियो अरे उनीहरूलाई। मिसन 84मा हेरौँला एमाले बिनाको नेपाल हुन्छ कि के के बिनाको नेपाल हुन्छ। हामी चुनौतीका साथ भन्छौँ, नेकपा एमाले यस्तो शक्ति हो जसलाई एउटा त यत्रो महाप्रलयका साथ हमला गर्दा सकिएन त, प्रमुख पार्टीको रूपमा आयो त, बुझ्नु पर्दैन। अझै पनि ट्याइ ट्याइ गर्छ। वर्ष देशलाई अन्धकारमा राखेर जनतालाई बुटले कुल्चिएका प्रतिगामी शक्तिहरू अहिले फेरि प्रतिक्रियावादी शक्तिहरू फेरि प्रतिगमन गरेर आउन खोजिरहेका छन्। कत्रो आँट होला। 21औं शताब्दीमा शिरपेच लाएर बस्ने अरे, 21औं शताब्दीमा शिरपेच लाएर महाराजधिराज भएर हामीलाई हुकुम दिने अरे जनतालाई, जनताभन्दा माथि, संविधानभन्दा माथि, देशभन्दा माथि। अलिक अप्ठ्यारो पर्यो भने 15 गते यिनीहरू नाङ्गे, अलिक अप्ठ्यारो पर्यो भने हामीले खोजेको त संवैधानिक राजतन्त्र, संविधान नमान्ने, कानुन नमान्ने, लोकतन्त्र नमान्ने, खोज्ने के संवैधानिक अरे। संविधान नमान्ने संवैधानिक खोज्ने, संविधान नमान्ने संवैधानिक खोज्ने, जनताले नभनेको नमान्ने, जनताले बनाएको संविधान नमान्ने, जनताले ल्याएको लोकतन्त्र नमान्ने, जनताको प्रणाली नमान्ने, जनताको सार्वभौम सत्ता नमान्ने, जनताको सर्वोच्चता नमान्ने, जनता शक्तिका स्रोत हुन् भनेर नमान्ने, अनि जनताको चाहना अनुसार भन्ने, अनि पैसा तिरेका चारवटा गुन्डा सहरमा उतारेर आगो लगाउन लगाएर, मान्छे मार्न लगाएर, तोडफोड गर्न लगाएर, पार्टी कार्यालयहरूमा तोडफोड गर्न लगाएर, व्यक्तिका घरहरूमा तोडफोड गर्न लगाएर, व्यापार बिजनेसमा आक्रमण गरेर, अनि देश धेरै बिग्रियो, हामी सपार्न आउँछौँ, मलाई साथ देऊ, म अगाडि बढ्छु आह्वान हुने। अब हल्ला एकजना मन्त्रीले राजीनामा दिनुभयो भन्ने खुब प्रचार भएछ।
किन दिनुभयो अरे भन्दा प्रधानमन्त्रीले बसी खानै दिएन। मैले बनाएको मन्त्री, मैले काम लगाइराखेको छु, सहयोग गरिराखेको छु, सिकाइराखेको छु। उहाँले अस्ति भर्खर पनि अपरेसन गर्नुभयो घाँटीको, अलिक स्वास्थ्य पनि ठिक भएन। अनि यो धेरै ठुलो मन्त्रालय छ शिक्षा मन्त्रालय, सजिलो पनि छैन। त्यसो भएर उहाँले स्वास्थ्यको कारण देखाउनु भएको छ। स्वास्थ्यको कारणले उहाँले काम गर्न सक्नु भएन भने अब त्यो सबै आजको अखबार हेर्नुपर्छ, सबैको हेडलाइन मेरा विरुद्ध, सबैको हेडलाइन मेरा विरुद्ध। यो त कस्तो भने आश्चर्यको पनि अनौठो आश्चर्य लाग्छ, यस्तो दुश्मनी के कारणले हो, के कारणले हो त्यो दुश्मनी? सबैले एकै ठाउँ बसेर सल्लाह गरेर लेखे जस्तै गर्नुभयो, सल्लाह गरेर मानिलिउँ प्रस्ताव राखेर पारितै गरेर यही लेख्ने भनेर लेखे जस्तै सबैको टेलिफोन संवाद भएर योजनाबद्ध ढङ्गले लेखेका छन्। आजका पेपरहरूका हेडलाइन हेर्नु, सबैका सरकारले असहयोग गरेर कोही कोही ठाउँमा लेख्या होला, नत्र भने प्रधानमन्त्रीले असहयोग गरेर प्रधानमन्त्रीसँगको मतभेदबाट अनि धेरैलाई लागेको छ। कोही कोही नयाँ शक्तिहरूले त भनेछन् पनि, शिक्षा मन्त्रीको राजीनामा आयो, प्रधानमन्त्रीको आउनु पर्थ्यो भन्ने। प्रधानमन्त्रीको राजीनामा मैले भन्ने गरेको छु त 15 महिनापछि आउँछ भनेर।
पार्टी स्थापनाका अवसरमा लालबहादुर विश्वकर्मा, रत्न शर्मा नेउपाने मरणोपरान्त शोभाराम बस्नेत, वाचस्पति देवकोटा, शान्ता मानवी, सत्यनारायण मण्डल र हरिचरण शिवाकोटीलाई कम्युनिस्ट योद्धा सम्मान गरिएको थियो। कर्मचारी संगठनहरूले आफ्ना मागहरू 72 घण्टाभित्र सम्बोधन नभई सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा निजामती सेवा सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा नेपाल निजामती कर्मचारी संगठनका अध्यक्ष अम्बा दत्त भट्टले 72 घण्टाभित्र माग सम्बोधन भएर विधेयक अगाडि नबढे आन्दोलनको अर्को चरण सुरु हुने चेतावनी दिनुभयो। उहाँले आफूहरूले अघि सारेको मागका विषयमा राज्यलाई थप व्यवहार नपर्ने गरी छलफल गर्न तयार रहेको जिकिर गर्नुभयो। भट्टले आफूहरूले अघि सारेका विषयलाई समेत समावेश गरेर सदनको पहिलो दिन नै निजामती विधेयक पेश हुनुपर्नेमा जोड दिनुभयो। स्थानीय तहमा कर्मचारीलाई दासको जस्तो व्यवहार भोग्नु परेको उहाँले बताउनुभयो।
अब हामी दुईटा कुरा मात्र भनिराखेका छौँ। हामीलाई यो सङ्घीय निजामती सेवा ऐनको एउटा पक्ष हामी हौँ, सरकारको एउटा गोठमा भएको हलगोरु भए जस्तो एउटा किसानको त्यस्ता हलगोरु हामी हौँ। किन भन्दा अहिले आज म स्मरण गराउन चाहेँ मान्य सदस्यज्यूहरूको, जुनसुकै परिस्थिति भए पनि अब 12 कक्षाको परीक्षा सञ्चालन गर्न पनि अन्तिम हलगोरुको रूपमा, अन्तिम हतियारको रूपमा हामी प्रयोग हुन सरकार बाध्य बन्दै गइराखेको अवस्था छ। यो नै हाम्रो भनाइ, हामी सरकारको अन्तिम हतियार हौँ। त्यसकारण यी गोठका हलगोरुलाई तपाईँहरू जनताका प्रतिनिधि हुनुहुन्छ, हाम्रो असली मालिक तपाईँहरू हो, जनताका प्रतिनिधि भने हलगोरुलाई बिहान खेतमा लाँदा उहाँहरूलाई सन्तुष्ट गरेर लाँदाखेरि खेत कसरी जोतिन्छ र भोकै लग्दाखेरि कसरी जोतिन्छ, यो कुराको चाहिँ गम्भीरतापूर्वक हेक्का राखेर ऐन ल्याइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। एक। दोस्रो, अब यो ऐन आएन भने, ऐन नआउँदा के हुन्छ, व्यवस्था विरोधी तत्त्वले पहिलो प्रहार चाहिँ सङ्घीयतामाथि गरिदिरहेछ, सङ्घीयता खारेजीको प्रश्न आइरहेछ। त्यस कारणले पनि ऐन नआए पनि हामी सङ्घर्षमा उत्रिसकेका छौँ, हामी पछि हट्दैनौँ। यो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ। किन भन्दा यो दोस्रो संशोधनमा छलफल गर्नु, दोस्रो भने जस्तै भन्दैनौँ हामी, राज्यलाई व्यवहार नपर्ने कुराको लागि हामी सुनिश्चित गर्न चाहन्छौँ। अहिले राज्य अब अलि अप्ठ्यारो अवस्थामा छ, तर हामीलाई कन्भिन्स गर्न सक्नु पर्यो। म यहाँ विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने यो समितिमा रहनुभएका सबै मान्यज्यूहरूको धारणा एउटै पार्टीको पनि फरक छ भने हामीहरूको पनि त फरक हुनु स्वाभाविक छ नि त।
त्यसकारण आफ्ना गोठका हलगोरुलाई कसरी जोत्ने भन्ने कुरो अब तपाईँहरू मालिक हुनुको नाताले ठम्म्याउनु पर्यो भन्न खोजेको। दक्षिण एसियाको मात्रै हेरौँ न त, हाम्रो सेवा सुविधालाई हेरिदिनु पर्यो, तपाईँहरूले हेरौँ। त्यसमाथि मुख्य सचिवदेखि कार्यालय सहयोगीसम्म मैले अस्ति पनि माग गरेको थिएँ, माननीय सभाज्यूको ध्यान आकर्षण फेरि गराउन चाहन्छु। एउटा समिति बनाएर कुन तहको स्तर वृद्धि वा बढुवा वा सेवा सुविधामा कति समानता छ, कति विभेद छ, त्यो छानबिन गर्न यो समितिलाई मैले आग्रह गरेको थिएँ। मलाई लाग्छ त्यो छानबिन समिति, अध्ययन समिति नबनिकनै यो प्रतिनिधि सभामा पेश हुन्छ हो त्यो, किनकि तपाईँहरू मान्यज्यूहरूलाई सबैलाई थाहा छ कि एकदम विभेद भएको छ भन्ने कुरो तपाईँहरूलाई थाहा छ, तर व्यवहार पर्छ भनेर कोही एकजना हाम्रै अभिभावक ब्युरोक्राट्सले भनिदिनु भयो भने तपाईँहरू तर्सिहाल्नुहुन्छ हो। यो तर्सिने काम नगरिदिनु होला। हामी अहिले पनि भन्न चाहन्छौँ, 72 घन्टा हाम्रो अल्टिमेटम तपाईँहरूलाई छ, 12 गतेसम्म पेश हुनुपर्छ हामीले भनेका छौँ, नभए हामी अगाडि बढ्छौँ। त्यति बेलासम्म व्यवहार पर्ने र राज्यलाई अप्ठ्यारो पर्ने कुरा के हुन्? तपाईँहरू 3जना भन्नुहुन्छ, 3जना आउँछौँ हामी, एकजना आउनुहोस् भन्नुहुन्छ, एउटैजना मान्छे आउँछौँ, तर हामी साझा धारणा लिएर आउँछौँ र जनमैत्री र कर्मचारी मैत्री एक पक्ष हामी हौँ, जनमैत्री जनताको प्रति तपाईँहरू हो, तपाईँहरू हाम्रो मालिक हो। हामी चाहिँ अहिले एक हिसाबले भन्यो भने यो शब्द प्रयोग नगर्दा नि हुन्थ्यो, दासको जस्तो व्यवहार स्थानीय तहमा भोगिरहेका छौँ हामीले। यो पीडादायी अवस्थाबाट बुझ्नलाई बुझिराखेका छौँ। त्यसकारण परिभाषामा चाहिँ अघि हाम्रो पेस भइसकेको छ, एउटै लोकसेवाबाट पास हुने दुईवटा परिभाषा गरिदिने भयो, त्यो संविधान मिल्दैन तपाईँहरूले जो भन्नुभएको छ, यो ढाँट्ने कुरामा हामी विश्वस्त छैनौँ। त्यस कारणले हाम्रा कुरालाई 11 बुँदालाई मान्य सभापतिज्यू हामीले 85बाट सम्बोधन भएर यहाँ आएको होइन, हामी त गुमराहमा छौँ। त्यो बालुवा घर कति बनाउनु कति भत्काउनु थाहै छैन हामीलाई त, हामीले पेस भएको डकुमेन्ट मात्र हामी थाहा पाएका छौँ। त्यसकारण 84 मध्ये यो 11 नभई नहुने हुन्। कर्मचारी मैत्री बनाउनलाई, जनमैत्री बनाउन के के ल्याउनु पर्छ हामी हात स्वीकार गर्छौँ र ऐन 11 गतेभित्र प्रतिनिधि सभामा दर्ता हुनुपर्छ। त्यस पछाडि चाहिँ हाम्रो हलगोरुलाई कसरी जोत्ने हो र फिल्डमा चाहिँ तपाईँहरूले कसरी ल्याउनुहुन्छ हामी हेरेर हाम्रो प्रतिक्रिया दिनेछौँ। र म मान्य सभाज्यू मार्फत हामी भोलि आन्दोलन परिचालन समिति घोषणा गर्दैछौँ। त्यो घोषणा गर्नुभन्दा अगाडि नै दर्ता भएर त्यो घोषणा फिर्ता लिनुपर्ने परिस्थिति निर्माण गरियोस्। धन्यवाद, नमस्कार।
बैठकमा विभिन्न कर्मचारी संघ संगठनले 10 बुँदे संयुक्त मागबारे जानकारी गराएका थिए। उनीहरूले संघीय कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एकपटकका लागि समायोजनका लागि छनौटको अवसर प्रदान गर्नुपर्ने, योग्यता पुगेका कर्मचारीलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने लगायतका माग राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य केपी ओलीले गुमाइसकेको बताउनु भएको छ। कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा प्रचण्डले लामो समयदेखि आन्दोलनरत शिक्षकसँग वार्ता गर्ने भन्दा प्रधानमन्त्रीले शिक्षकलाई अपमान गर्ने काम गरेकाले प्रधानमन्त्रीले एक दिन पनि सरकारको नेतृत्वमा बस्ने हैसियत र औचित्य गुमाइसकेको बताउनु भएको हो। देशभरका शिक्षकहरू सडक आन्दोलनमा आउँदा पनि सरकारले कुनै तत्परता नदेखाउनु लाजमर्दो भएको उहाँले बताउनुभयो। प्रचण्डले शिक्षकलाई अपमानित गर्ने काम बन्द गरेर शिक्षकहरूको समस्या हल गर्न सरकारको ध्यान आकर्षण गर्नुभयो। उहाँले आफ्नो माग पूरा नभएसम्म धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन शिक्षकहरूलाई अपील गर्नुभयो। एमालेबाटै शिक्षा मन्त्री भएका विद्या भट्टराईले पदबाट राजीनामा दिएको विषयले सरकार गैर जिम्मेवार रहेको अर्को प्रमाण भएको उहाँले बताउनुभयो। उहाँले सहकारी, डाक्टर लगायत सबै क्षेत्रका व्यक्तिहरू आन्दोलनका लागि सडकमा आउनुपर्ने अवस्थाले सरकार पूर्णतः असफल भएको दावी गर्नुभयो। प्रचण्डले केपी ओली नेतृत्वको सरकारको जन्म नै अलोकतान्त्रिक र असंवैधानिक भएकाले आफ्नै बोझका कारण सकिने तर्क गर्नुभयो।
साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौं र लाखौं शिक्षकहरू सडकमा छन्। 2 हप्तादेखि ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौं शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्। त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ। अहिले डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित महिनौदेखि आन्दोलनमा छन्। म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ, त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु, यसलाई हल्का रूपले शिक्षकहरूको समस्यालाई नलियोस्। त्यसै गरी अरू थुप्रै त्यस्ता केसहरू छन्। अहिले भर्खरै यो कार्यक्रममा आउँदै गर्दा मलाई त्यो थानकोट सुरुङ मैले नै ब्रेक थ्रु त म प्रधानमन्त्री हुँदा नै त्यसको ब्रेक थ्रु गरिएको थियो। अब अहिले छिटो काम सकेर उद्घाटन गर्ने धुन सायद सरकारलाई होला, किन यो सरकार केही पनि नभए पनि उद्घाटन गर्ने सरकार हो क्या ओली सरकार चाहिँ। त्यो 700 हस्पिटल न भौतिक पूर्वाधार न बजेट न केही छ, त्यत्तिकै उहाँले यहाँ बालुवाटारबाट उद्घाटन गर्नुभएको हामी सबैलाई थाहा छ सिंहदरबारबाट। यी सबै विषयमा पनि सरकार पूर्णतः असफल भइसकेको छ। मैले भन्दा कहिलेकाहीँ मानिसहरू अलिकति कन्फ्युज पनि हुने गरेको छ। मैले सुरुमा यो सरकार जसरी गठबन्धन बनेको छ बडो अपारदर्शी र अप्राकृतिक तरिकाले यो आफ्नै बोझमा दबेर जान्छ, यसले केही राम्रो काम गर्दैन, जनताले आश गर्ने ठाउँ छैन भनेको थिएँ। अहिले त आम जनताले यो कुरा ठिक हो भन्ने सबैले बुझ्नु भएको छ। आज शिक्षकका समस्या त्यो माओवादीका या अर्को एउटा पार्टी विशेषको समस्या त होइन, यो त राष्ट्रकै समस्या हो। फेरि शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा होइन, हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भन्ने बाहेक केही पनि छैन। जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसारको ऐन बनाइदेऊ भन्ने बाहेक नयाँ कुरा भनेको त होइन। तर त्यसमा प्रधानमन्त्री असाध्यै नकारात्मक भइदिएपछि हिजो अर्को एउटा घटना घट्यो। स्वयं एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। र म यो सबै हेर्दा फेरि पनि म भन्न चाहन्छु, यो सरकार आफ्नै बोझ थाम्न सक्नेवाला छैन, आफ्नै बोझमा दबिएर यो सिद्धिन्छ। हामी चाहन्छौँ कि सरकारले अझै पनि बुद्धि पुर्याओस्, तर हामीले जति खबरदारी गर्दा पनि, जति गम्भीर ढङ्गले भन्दा पनि सुनवाई भएको छैन। र म शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। सबै सच्चा कम्युनिस्टहरूलाई एकताबद्ध गर्ने जिम्मेवारी हाम्रै काँधमा छ भनेर बुझ्न जरुरी छ। यसो भन्नुको तात्पर्य यो कुनै अहङ्कारको कुरा होइन, यो ऐतिहासिक सच्चाइ, ऐतिहासिक तथ्यको कुरा हो। र अहिले हामी जे गरिराखेका छौँ, प्रतिक्रियावादीहरू र अवसरवादीहरूले त हामीलाई जहिले पनि अपमानित गर्ने, अवमूल्यन गर्ने, सिद्धिए हजार पटक सिद्धिए माओवादीहरू अब उठ्नै सक्दैनन् भनेर घोषणा गर्छन्, तर प्रत्येक पटक माओवादी नयाँ सिराबाट उठ्छ। क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध बनाउने जिम्मेवारीबाट पनि हामी बिल्कुल विमुख भएका छैनौँ। आज पार्टी स्थापना दिवसको र लेनिन जयन्तीका दिनमा म सबै क्रान्तिकारी कम्युनिस्टहरू जो जो जहाँ जहाँ भए पनि उहाँहरू सबैलाई गम्भीरताका साथ, जिम्मेवारीपूर्वक र निष्ठाका साथ म अपिल गर्न चाहन्छु, आउनुहोस्, बसेर छलफल गरौँ, बहस गरौँ र एउटा सही विचारको आधारमा एकीकृत र केन्द्रीकृत भएर देशमा समाजवादी क्रान्तिको यात्रा अगाडि बढाउने सङ्कल्प गरौँ। म यो अपिल पनि आजको दिन गर्न चाहन्छु। वाद र यथास्थितिवादका विरुद्ध जो जनप्रदर्शन र जनसभा हामीले गऱ्यौँ, त्यो समाजवादी मोर्चा निर्माण पनि हामी कम्युनिस्ट आन्दोलनलाई विचारको आधारमा एकताबद्ध गर्ने उद्देश्यद्वारा उत्प्रेरित छ र हामी अरूलाई पनि त्यसमा समेट्ने प्रयासमा छौँ।
त्यस्तै प्रचण्डले सच्चा कम्युनिस्टलाई एक बनाउने जिम्मेवारी आफूहरूकै काँधमा रहेको उल्लेख गर्नुभयो। उहाँले कम्युनिस्ट एकता बलियो बनाउन एकै ठाउँमा आउन अपील गर्दै समाजवादी मोर्चामा अरूलाई पनि समेट्ने प्रयास रहेको बताउनुभयो।
प्रतिक्रियावादी र अवसरवादीहरूले माओवादीलाई अपमानित गर्ने काम गरेको उल्लेख गर्दै प्रचण्डले प्रत्येक पटक माओवादी नयाँ ढंगले उठेर अघि बढिरहेको धारणा राख्नुभयो।
शिक्षक महासंघको आन्दोलनका बीच राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले कक्षा 12 को परीक्षा तोकिएको समयमा नै गर्ने निर्णय गरेको छ। मंगलबार बिहान भक्तपुरमा बसेको बोर्डको बैठकले परीक्षा नरोक्ने निर्णय गरेको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माले परीक्षा नरोकिने र निर्धारित मितिमा नै हुने जानकारी दिनुभयो। तोकिएको समयमा नै परीक्षा गर्न विद्यार्थीहरूबाट पनि अनुरोध भएकाले परीक्षालाई सञ्चालन गर्न बोर्ड तयार रहेको उहाँले बताउनुभयो। उहाँले परीक्षाका लागि केन्द्र समेत तोकिएको अवस्थामा सहज रूपमा परीक्षा सम्पन्न गर्न सबैसँग पुनः अनुरोध गर्ने निर्णय भएको जानकारी दिनुभयो।
परीक्षा केन्द्र अलरेडी चाहिँ सञ्चालन भइसकेको छ, केन्द्र तोकिएको छ र त्यहाँनिर चाहिँ हरेक विद्यालय विद्यार्थीहरूको पनि के छ त भन्दाखेरि अनुरोध आएको छ कि समयमै परीक्षा होस् भन्ने कुराहरू भएको छ। त्यसैले हामीले आज पनि हरेक जिल्लाहरूको परीक्षा समन्वय समितिलाई त्यो के अरे विद्यालयहरूमा जहाँ जहाँ केन्द्र तोकिएको छ, केन्द्र तोकिएको ठाउँमा परीक्षा सञ्चालन गर्ने सन्दर्भमा उहाँहरूलाई आवश्यक तयारी गर्न र परीक्षालाई चाहिँ सञ्चालन गर्नको लागि सबैसँग पुनः चाहिँ अनुरोध गर्ने, उनीहरूको सेन्सिटिभ विषय हो, त्यसैले परीक्षा सञ्चालन गर्नको लागि अनुरोध गर्ने चाहिँ अहिले निर्णय भएको छ। र यो परिस्थिति चाहिँ सबै हिसाबबाट सबैलाई चाहिँ, किनभने परीक्षा भनेको 5.5 लाख विद्यार्थीहरूको परीक्षा भएको कारणले यो परीक्षा चाहिँ सञ्चालन गर्नको लागि अनुरोध गर्ने नै अहिले बोर्डबाट डिसिजन भएको छ।
बोर्डले परीक्षाको तयारी गरिरहँदा शिक्षकहरू भने 21औं दिन पनि सडक आन्दोलनमा रहेका छन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विद्यालय शिक्षा ऐन जारी नभएसम्म आन्दोलन निरन्तर जारी रहने बताउनुभयो। शिक्षकहरूसँग भएको सहमति अनुसार नै शिक्षा ऐन जारी हुनुपर्ने उहाँको भनाइ छ।
अब आज 21औं दिनको आन्दोलनमा छौँ र हामी परिणाम प्राप्त नगरेसम्म आन्दोलनबाट अडिग छौँ, आन्दोलनमा रहिरहन्छौँ। यो आन्दोलन निरन्तर रहन्छ। हामीसँग भएका सहमति कार्यान्वयन हुने गरी विद्यालय शिक्षा ऐन जारी हुने अवस्था सिर्जना नभएसम्म यो आन्दोलन जारी रहन्छ।
शिक्षा क्षेत्रमा अन्यल भइरहँदा सोमबार शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभएको छ।
खानेपानी मन्त्री प्रदीप यादवले यस वर्षको वर्षायाममा मेलम्ची खानेपानी बन्द नहुने बताउनु भएको छ। सिंहदरबारमा मंगलबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समिति बैठकमा मन्त्री यादवले यस वर्ष असारमा पनि मेलम्ची खानेपानी बन्द नहुने बताउनु भएको हो। वर्षायाममा मेलम्ची खोलाबाट नभई नजिकैको अर्को खोलाबाट पानी ल्याइने उहाँले बताउनुभयो। त्यस्तै उहाँले शिवपुरी लगायतका स्रोतबाट व्यवस्थापन गरेर भए पनि उपत्यकावासीलाई खानेपानीको कमी हुन नदिने दावी गर्नुभयो। मन्त्री यादवले बबरमहलमा खानेपानीको पाइप फुटेको विषयमा छानबिन समिति बनाइएको भन्दै पाइपको गुणस्तर जाँच्ने प्रविधि नेपालमा नहुँदा समस्या भएको बताउनुभयो। पाइपको गुणस्तरको जाँचका लागि भारत पठाउँदा सीमामा नै रोकिएको उहाँले गुनासो गर्नुभयो। मन्त्री यादवले खानेपानीमा तिनै तहको सरकार मिलेर 100% लगानी राज्यले गर्ने उल्लेख गर्नुभयो।
खानेपानी मन्त्रालयमा जुन प्रकारले बजेटको विनियोजन हुनुपर्थ्यो त्यो प्रकारको बजेट नआएको कारणले गर्दा धेरै ठाउँमा हामीले शुद्ध खानेपानी दिन सकेको छैनौँ र त्यसको चाहिँ अब विस्तृत रूपले म धेरै कुराको म जानकारी यहाँहरूको अगाडि म गर्न चाहन्छु। खास गरेर अब खानेपानी मन्त्रालयको निर्माण भएको धेरै दिन भएन, यहाँहरूलाई सबै कुरा अवगत नै छ। वर्ष माघ 2 गते पानी आएको थियो, यहाँहरूलाई अवगत नै छ सबै कुरा। मेलम्चीको पानी माघ 2 गते आएको थियो, त्यस्तो ठुलो आएन, तर अब किन डराएर माननीय मन्त्रीज्यूले पानी खोल्न सकेन, के गर्न सकेन, म कसैमाथि आक्षेप लगाउँदैन, तर हामी र हाम्रा मन्त्रालयका टिम हामीले हौरात खटेर हामीले दसैँ अगाडि नै पानी ल्याइदिएको थिएँ। हामी राष्ट्रिय सभामा नै मैले बोलेको थिएँ कि दसैँ अगाडि पानी ल्याउँछु र सामान्य सदनमा मैले बोल्दा मैले निश्चित रूपमा एउटा अठोट लिएर बोलेको थिएँ कि यो युवा हुँ, बोलेपछि कार्यान्वयन गर्नुपर्छ। बिचमा विपद आयो, विपद आएपछि हामी डरेको थिएँ। म त राष्ट्रिय सभामा बोलिसकेको छु कि म पानी ल्याउँछु दसैँ अगाडि, ल्याउँछु कसरी, तर ल्याएँ। आज पनि माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू, आज पनि यहाँहरूको अगाडि एउटा वचनबद्धता गर्न चाहन्छु। अब असारदेखि मेलम्चीका जुन पानी आइरहेको थियो, हमेसा असारमा हामी बन्द गर्छौँ, यसपालि हामी बन्द गर्दैनौँ, यहाँले जानकारी गराउन चाहन्छु। मेलम्चीको नदीकोबाट पानी आउँदैन, रिभरमा खोलाबाट पानी हामी ल्याउन व्यवस्था गरिरहेका
त्यसको कार्य अगाडि बढिसकेको छ, काम हामी अगाडि बढाइसकेको छौँ। अनि कि असारदेखि जुन बन्द गर्ने झन्झट थियो यसपालि हामी बन्द गर्दैनौँ। त्यही पाइपलाइनबाट अर्को व्यवस्था गरेर हामीले रिभरमा खोलाबाट पानी ल्याइरहेको छौँ। अरू बागमतीको स्रोत, शिवपुरीका जुन बागमतीको स्रोत छ त्यहाँको स्रोत, अरू तारकेश्वरको स्रोत, अरू स्रोतबाट हामी व्यवस्थापन गरेर काठमाडौँ उपत्यकावासीलाई खानेपानीको कमी हुन दिँदैन भने हामी अगाडि बढिसकेको छौँ। यहाँहरूको अगाडि म यो कुराको वचनबद्धता गराउन चाहन्छु। जुन अब हाम्रा साथीहरू भन्नुहुन्छ एक्सकेभेटर लाग्यो, केही त्यो खन्दाखेरि भर्दाखेरि त्यहाँ एउटा कोर्यो, कोरेर चाहिँ पछि चाहिँ त्यो ब्लास्ट भयो, त्यस्तो हुनसक्छ हाम्रो साथीको सल्लाह। तर त्यसमा त्यो सल्लाहमा म गएको छैन। त्यसको लागि हामी छानबिन समिति बनाएर यहीँ हाम्रो सहसचिव हुनुहुन्छ रमाकान्त दवाडीजीको नेतृत्वमा छानबिन समिति बनाएछु। किन पाइप फुट्यो, गजब छ सर। छानबिन समिति बनाए, छानबिन समिति काम अगाडि बढ्यो। पाइप जुन फुटेको छ त्यसले त टेस्ट गराउनु पर्यो, यो पाइप क्वालिटीको छ कि छैन। अब पाइप टेस्ट गर्नु नेपालमा त्यसको प्रविधि नै छैन, टेस्ट गर्ने यहाँ छँदै छैन नेपालमा। इन्डिया पठाउनु पर्यो, इन्डिया पठाउँदा बोर्डरमा पाइप रोकिदियो, जान मिल्दैन। कसको कारणले रोक्यो बोर्डरमा? कि हामी जब नेपाल सरकारका खानेपानी मन्त्रालय पठाइरहेछ, सरकार नै पठाइरहेछ भने त्यो बोर्डरमा रोक्नुपर्ने कारण के? म पनि गजब लागेछ मलाई, यसमा म गम्भीर रूपले लिएको छु। यो किन रोक्यो? कोही कोही त साथीहरू भन्छ यो ठेकेदारहरूले बुद्धि लगाइदियो। अब भन्छ साथीहरू, म अब त्यसलाई औपचारिक भन्दैन, यहाँ ओपन छलफल गर्नमा मैले भने यो कुराको। त्यस कारणले गर्दा त्यसमा मेरो गम्भीर ध्यान भएछ, म त्यसमा चाहिँ ध्यान दिइरहेको छु, लागेको छु।
उहाँले देशका सबै स्थानका नागरिकलाई स्वच्छ खानेपानी पुर्याउने मन्त्रालयको लक्ष्य भए पनि बजेटका कारण केही समस्या आएको बताउनुभयो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी ऐन परिमार्जनको तयारी भइरहेको बताउनु भएको छ। नेपाल जग्गा तथा आवास विकास महासंघको तेस्रो स्थापना दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री अधिकारीले भूमि सम्बन्धी ऐन निकै पुरानो भएकाले काम गर्न समस्या देखिएकाले परिमार्जनको तयारी भइरहेको बताउनु भएको हो। उहाँले नयाँ नापी ऐनको ड्राफ्ट समेत मन्त्रालय तयार गरेको जानकारी दिँदै अब छलफल गर्दै मन्त्री परिषदमा लैजाने जानकारी दिनुभयो। उहाँले सोवासे गुठी लगायतका जग्गामा देखिएको समस्या समाधान गर्नका लागि समिति गठन गर्ने र त्यसको प्रतिवेदनका आधारमा सरकारले आवश्यक निकास निकाल्ने उल्लेख गर्नुभयो। उहाँले जग्गा तथा आवास कारोबारलाई सहज गर्न उद्योगका रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो।
पहिलो कुरो त यो नापी ऐन 19 र भूमि ऐन 21लाई चाहिँ बदलेर अब नयाँ ऐन बनाउनुपर्छ भन्ने कुरो चाहिँ उठाइयो र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले 11वटा ऐनहरू नयाँ बनाउने भनेर निर्देशन पनि गर्नुभएको छ। त्यो मध्ये भूमि ऐन पनि पर्छ। हामीले यो ऐन बनाउनको निम्ति एउटा समिति पनि बनाएका छौँ। हिजो अस्तितिर समिति बनाएका छौँ। त्यो समितिले अब विज्ञहरू हायर गरेर अब 1-2 महिना लाग्ला, 3 महिना लाग्ला, पहिला ड्राफ्ट गर्छ र त्यो ड्राफ्ट गरिसकेपछि हामी सरकारवाला सबैलाई छलफल गरेर अनि त्यसलाई अन्तिम रूप दिएर मात्रै क्याबिनेट हुँदै पार्लियामेन्टतिर पठाउँछौँ। नापी ऐन चाहिँ हाम्रो ड्राफ्ट भइसकेको छ, नयाँ ऐनै ड्राफ्ट भइसकेको छ। अब त्यसलाई हामी मन्त्रालयमा छलफल गरेर त्यसपछि ओपन गर्छौँ, सबैका सुझाव लिने कामतिर अगाडि जान्छौँ। र योभन्दा पहिला अहिले यहाँ के के कुराहरू उठेका थिए, नाप नक्साको सवालमा, कुलोको सवालमा, बाटोको सवालमा, त्यो बाटो थोरै उता सारेर विवाद छैन अनि ठुलो बाटो बनाएर अगाडि जाने सवालमा यस्ता कुराहरू गर्ने कुराहरूमा सहजता प्रदान गरिदिनु पर्यो भन्ने कुराहरू आएका थिए। अहिले हामीले नापी निर्देशिका र जग्गा प्रशासन निर्देशिका नयाँ बनाएका छौँ। हिजोका दिनमा हाम्रै मन्त्रालय अन्तर्गत पनि समस्या देखिएको रहेछ। नापीले गर्न खोज्यो जग्गा प्रशासनले हुन्न भन्ने, जग्गा प्रशासनले गर्न खोज्यो नापीले गर्न हुन्न भन्ने, यस्तो कुरो चाहिँ रहेछ। हामीले अहिले एउटालाई अधिकार दियौँ भनेर यो नाप नक्सा सम्बन्धी यता जग्गा प्रशासनमा आउनै नपर्ने, सोध्नै नपर्ने, सबै नापीले गर्ने गरी निर्देशिकामा राखिसकेका छौँ। एउटा परम्परागतदेखि बसेका सोवासी जग्गाहरू छन्, यही भ्यालीमा धेरै रहेछ सोवासी। अब त्यो नियमित रूपमा नापेर सकिने कुराहरू हुन्, तर छैन, त्यो विभिन्न कारण रोकिएको रहेछ। त्यसलाई हामी फुकाउन अहिले यहाँ छलफल गरिरहेका छौँ। एउटा समिति बनाउने र त्यो समिति मार्फत एउटा रिपोर्ट ल्याएर अनि क्याबिनेट लगेर पास गरेर त्यसलाई फुकाउन खोजिरहेको अवस्था छ। अर्को बिर्ताका जग्गाहरू उन्मूलन भयो भनियो, बिर्ताको जग्गा पनि अझै धेरै ठाउँमा रहेछ, सबभन्दा धेरै त यही नुवाकोटमा रहेछ। अब उहाँहरू बेला बेला डेलिगेसन आउनुहुन्छ, यसलाई पनि हामी फुकाउन खोजिरहेको अवस्था छ। अब सबभन्दा जटिल देखिएको जग्गाको समस्या भनेको गुठीको समस्या। गुठीको जग्गा प्रशस्त विभिन्न गाउँमा छ, विभिन्न निकायले त्यसलाई बहुचलन गरेका छन्, तर अब नाम गुठीको छ, उहाँहरूको नाममा पनि छैन, गुठीले केही गर्न सकेको अवस्था पनि छैन, यस्तो अवस्था छ। अब यो देवस्व भनिँदो रहेछ, यो देवस्व चलाउने कुरामा फेरि बहुत विचार गर्नुपर्ने रहेछ। अब विगतमा एउटा ऐन आउन खोजेको रहेछ, त्यो ऐन चाहिँ अलिक छलफलको कमी भएछ। मैले पछि आएर दुई तिनवटा छलफल राख्दा अनुभूति भएको मलाई अलि त्यति बेला छलफलको पनि कमी भएको रहेछ। र यदि त्यस्तो समस्या आएको छ भने विशेष गरी भ्यालीको र भ्याली बाहिरको अलि भिन्नता छ। भ्यालीमा यो देवस्वको विषय र गुठीको विषयमा अलि समस्या छ, किनभने यहाँ सानो सानो टुक्रा पनि भएको छ एउटा त्यो जग्गा, अनि अर्को चाहिँ उहाँहरूले उठाएर ती मठ मन्दिर चलाउने गर्नुभएको छ, यसले गर्दाखेरि त्यहाँ अलिकति समस्या छ। बाहिर के छ भने गुठीको नाम मात्रै छ, सबै जग्गा जमिन परम्परादेखि नै सुरुदेखि नै अरूले कमाएको छ, बहुचलन गरेको छ, गुठीले केही ल्याएको पनि छैन, उहाँहरूले आफ्नो नाममा जग्गा पाउनुभएको पनि छैन र राज्यलाई राजस्व आएको पनि छैन। यस्तो समस्या चाहिँ छ। त्यसकारण राज्यलाई राजस्व आओस् अथवा राज्यलाई त्यही गुठीमा राजस्व गए पनि हुन्छ, केही छैन, तर ती जग्गाहरू कसको नाममा राख्ने भन्ने कुराको टुङ्गो लगाउनुपर्छ।
मन्त्री अधिकारीले घर जग्गा व्यवसायमा देखिएका नकारात्मक भाष्यलाई चिर्दै मुलुकको प्रचलित कानून अनुसार व्यवसाय सञ्चालन गर्न आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले प्रतिगमनलाई बल पुर्याउने यथास्थितिवादलाई परास्त गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको 75 वर्ष र अबको कार्यभार विषयक विचारगोष्ठीमा बोल्दै श्रेष्ठले यथास्थितिवादकै कारण प्रतिगमनकारीहरूले टाउको उठाइरहेको भन्दै त्यसलाई परास्त गर्नुपर्ने बताउनु भएको हो। यथास्थितिवाद सत्ता लोलुपता, भ्रष्टाचार र निरङ्कुशताको मुख्य पक्ष बनेको उहाँले बताउनुभयो। श्रेष्ठले सरकार यथास्थितिवादको मुख्य वाहकको रूपमा रहेकाले त्यसका विरुद्ध पनि संघर्ष गरेर मात्रै प्रतिगमन विरुद्धको लडाईँलाई सफल पार्न सकिने तर्क गर्नुभयो। त्यस्तै उहाँले कम्युनिस्ट पार्टीहरूसँग एकता र ध्रुवीकरण प्रक्रिया अघि बढाउँदै वामपन्थी पार्टीहरूको वामपन्थीकरणका लागि प्रयत्न गर्नुपर्ने बताउनुभयो। उहाँले संविधानको कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको जिकिर गर्नुभयो।
यो संविधानको पनि कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गर्दै संविधानलाई अझ परिमार्जन र विकास गर्दै त्योसँग जनदबाब वा आवश्यकता परे जनआन्दोलन पनि जोड्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। र यो कार्यदिशा सदन, सडक र सरकार तिनटै मोर्चाको संयोजन गरेर शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने र हामीले चाहिँ तत्काललाई समाजवाद उन्मुख समृद्धिलाई मूल कार्यनीति बनाउने ढङ्गले अगाडि बढ्ने नीति तय गर्नुपर्छ र त्यही अनुसार हामी अगाडि बढिरहेको छौँ। अहिले शान्तिपूर्ण बाटोबाट नै अगाडि बढ्ने, हामीले लडेर ल्याएको हाम्रै छापसहितको संविधान र अधिकार सहितको यो व्यवस्थामा हामीले शान्तिपूर्ण ढङ्गले सरकारको समेत नेतृत्व गरेर अगाडि बढ्ने कुरा नै अहिले गर्न आवश्यकता छ। तर शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुपर्छ। त्यसको अर्थ चाहिँ वैज्ञानिक समाजवाद स्थापना सम्झौता नगर्ने हो, सङ्घर्षको स्वरूपको हकमा जे आवश्यकता पर्छ त्यसलाई अपनाउँदै जान हामी तयार हुनुपर्छ। कम्युनिस्ट पार्टीहरूको जो जोसँग एकता सम्भव छ ध्रुवीकरण त्यो एकता र ध्रुवीकरणको प्रक्रिया अगाडि बढाउने र सबै वामपन्थी पार्टीहरूको कोष्टकभित्रको वामपन्थी भने मैले वामपन्थीहरूको वामपन्थीकरणको निम्ति प्रयत्न गर्ने। अहिले वामपन्थी पार्टीहरू वा कम्युनिस्ट पार्टीहरू जो छन् तिनीहरूलाई आफै भित्रबाट सङ्घर्ष गर्दा आइडियल कम्युनिस्ट पार्टीमा कुन कुन पार्टीलाई कति रूपान्तरण गर्न सकिला यो बहसको विषय छ, अहिले भन्न सकिन्न। तर यी वामपन्थी पार्टीहरूलाई वामपन्थीकरण अझै गर्न चाहिँ सकिन्छ, त्यो सम्भावना छ। त्यसकारण वामपन्थी पार्टीहरूको वामपन्थीकरण गर्ने र तेस्रो चाहिँ वामपन्थी पार्टीहरूको बिच सहकार्यको प्रक्रिया, मोर्चाबन्दीको प्रक्रियालाई अगाडि बढाउने र आजको सन्दर्भमा चाहिँ हामीले यथास्थितिवाद जो सत्तालोलुपता, भ्रष्टाचार र निरङ्कुशता चाहिँ मुख्य त्यसको पक्ष बनेको छ, त्यो यथास्थितिवादलाई परास्त गर्दै हामीले प्रतिगमन जसको बलमा अगाडि बढेको छ, जसको आधारमा अगाडि बढेको छ, त्यसलाई चाहिँ परास्त गर्न सक्छौँ। त्यस कारणले अहिले एउटा कुरा के छ भने अब गणतन्त्रवादीहरू सबै एक हुन पर्यो, किन प्रतिगमनले टाउको उठाइराखेका छन् भनेर यथास्थितिवादमाथिको हाम्रो प्रहार होइन, यो निरङ्कुश प्रवृत्ति जो काङ्ग्रेस, एमाले र यथास्थितिवादी सरकारमा रहेका शक्तिहरूले प्रदर्शन गरिराखेका छन् र त्यो धेरथोर हामी को को वामपन्थी पार्टीहरूमा कति छन् त्यो आफैभित्र आत्मालोचक भएर रूपान्तरण गर्ने, अहिलेको सरकार जो यथास्थितिको वादको मुख्य वाहक छ त्यसको विरुद्ध पनि सङ्घर्ष गर्ने गरेर मात्रै हामीले हाम्रो प्रतिगमन विरोधी सङ्घर्षलाई सफल पार्न सक्छौँ। त्यसैले यथास्थितिवादी वादमाथि प्रहार गर्ने, त्यसलाई परास्त गर्ने, प्रतिगमनप्रति सचेत हुने र सङ्गठित ढङ्गले त्यसको विरुद्ध पनि खडा हुने र मुख्यतः वामपन्थीहरूले आफूलाई रूपान्तरण गरेर वामपन्थीहरूको सहकार्य, देशभक्तिहरूसँग पनि सहकार्य गरेर हामीले आजको मुख्य केन्द्रीय कार्यभार जो सामाजिक न्यायसहितको समृद्धिको कार्यभार हो त्यसलाई पुरा गरेर मात्रै समाजवादको आधार तयार पार्न सक्छौँ।
सडक, सदन र सरकारको मोर्चालाई संयोजन गरी शान्तिपूर्ण बाटोबाट समाजवाद उन्मुख समृद्धिलाई मूल कार्यदिशा बनाउनु पर्ने उहाँको भनाइ छ। विभिन्न माग राख्दै नेपाल शिक्षक महासंघले जारी गरेको आन्दोलनका कारण तीनकुनेदेखि माइतीघर क्षेत्रमा यातायात सञ्चालन अस्तव्यस्त भएको छ। निरन्तरको आन्दोलनका कारण बानेश्वर माइतीघर सडक बन्द भएपछि त्यसको असर अन्य क्षेत्रमा समेत परेको छ। विभिन्न माग राख्दै शिक्षकहरूले गरेको आन्दोलनले दिनभर नयाँ बानेश्वर माइतीघर सडक ठप्प हुँदै आएको छ। मुख्य सडक बन्द भएपछि सार्वजनिक सवारी साधनलाई तीनकुनेबाट बानेश्वरतर्फ आउन रोक लगाइएको छ। साना सवारी साधन समेत डाइभर्सन हुँदा करिडोरमा लामो जाम देखिएको छ। सार्वजनिक यातायात व्यवसायीहरूले सहज रूपमा यातायात सञ्चालन गर्ने अवस्था बन्न नसके आन्दोलन गर्ने चेतावनी दिएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले मंगलबार यातायात व्यवस्था विभागमा ध्यानाकर्षण बुझाउँदै विभिन्न प्रकारको आन्दोलनका कारण यातायात सञ्चालन गर्न कठिन भएको भन्दै सहज रूपमा यातायात सञ्चालन गर्ने अवस्था बन्न नसके आन्दोलन गर्ने चेतावनी दिएको हो। विभिन्न पक्षहरूले गरेको आन्दोलनका कारण यातायात क्षेत्र नै धराशायी भएकाले सरकारले गम्भीर भएर यस विषयमा विचार गर्नुपर्ने महासंघको भनाइ छ। माइतीघर बानेश्वर क्षेत्र केन्द्रित आन्दोलनका कारण यातायात सञ्चालनमा अवरोध हुँदा बैंक किस्ता तिर्न समस्या भएको, मजदुर लगायत माथि समस्या भएको र यात्रुहरूको अधिकारको हनन भएको महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले बताउनुभयो। उहाँले आफ्नो अधिकारको माग गर्दा अरूको अधिकार हनन भएको विषयमा ख्याल गर्न अनुरोध गर्नुभयो। आन्दोलनका कारण आफूहरूको अधिकार हनन भएकाले समयमा नै यातायात सञ्चालनको अवरोध नहट्ने बाध्य भएर आन्दोलन गर्ने उहाँले बताउनुभयो।
पछिल्लो अवस्थामा देशमा जुन किसिमका आन्दोलन गतिविधिहरू जो भएका छन् त्यसले आफ्नो अधिकार त उहाँले मागिरह होला कसैले पनि, तर अर्काको अधिकारमाथि ठुलो हनन भइरहेको कुरा पनि त्यत्तिकै हेर्नुपर्छ कि भन्ने हामीलाई लागेको छ। यो म एकदम पब्लिकली नेपाल सरकारको या यातायात व्यवस्था विभाग मार्फत म सबै निकायलाई म यो सञ्चार माध्यम मार्फत पनि म अनुरोध गर्न चाहन्छु। म सामान्य यो सिंहदरबारदेखि सामान्य प्रधानमन्त्रीज्यूदेखि गृह मन्त्रालय सबैलाई अनुरोध पनि गर्न चाहन्छु, जबरजस्त ढङ्गबाट हाम्रा सवारी साधनलाई के भन्छ भने धम्काउनेदेखि लिएर सवारी साधन जाम गराउनेदेखि लिएर अर्काका सवारी साधनलाई चाहिँ अनिर्णयको बन्दीमा राखेर यो लामो समयसम्म चाहिँ एउटा के भन्छ दैनिक रूपमा हाम्रो गाडी नचल्दा पनि दैनिक रूपमा हामीले ब्याङ्क किस्ता वित्तीय संस्थाको हामीले पैसा तिर्नुपर्ने हुन्छ। यो चाहिँ स्टार्टमा लोन लिँदै हामीले ल्याप्से लगाएको हुन्छ, त्यो नै छ प्रावधान। भनिसकेपछि आज यही एउटा काठमाडौँ उपत्यका नेपालभरिको एउटा परिस्थिति छ, त्यसमा पनि काठमाडौँ उपत्यका चाहिँ अत्यन्त जटिल भयो। देख्नलाई हामीले माइतीघरबाट चाहिँ बानेश्वरको रुटमा अहिले पछिल्लो अवस्थामा बौद्धिक वर्गहरू शिक्षक वर्गज्यूहरूले जुन किसिमलाई आफ्ना किसिमका माग उठान गरेर बसिरहनु भएको छ, त्यसले होला उहाँहरूका जायज कति मागहरू होलान्, त्यो नेपाल सरकारले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्ने कुरा हो। तर उहाँहरूको माग राखिरहँदा आज हामी व्यवसाय गर्ने मानिसहरूको लगानी गरेर चाहिँ सवारी चलाउने मानिसहरूको चाहिँ ठुलो के भन्छ भने के अधिकार हनन भएको छ। त्यहाँ त्यसमा दैनिक रूपमा काम गरेर उनीहरूले चालक सहचालकहरूले दैनिक रूपमा त्यही तलब भत्ताबाट उनीहरूले खाने गर्छन्, त्यो खाना पनि उहाँहरूको वञ्चित भएको छ। र अर्को कुरो यात्रुहरूले चाहिँ आफ्नो सवारीमा यात्रा गर्ने सर्वसाधारण मानिसको आवत जावतमा पनि त्यसले चाहिँ ठुलो मानवाधिकार हनन भएको छ, अधिकार हनन भएको छ। म फेरि पनि यो यातायात व्यवस्था विभागको महानिर्देशकको कार्यालयबाट म अनुरोध गर्न चाहन्छु, तत्कालभन्दा तत्काल नेपाल सरकारले त्यो सम्बोधन गरोस् या त्यो होइन भने हाम्रो सवारी साधन हिँड्ने वातावरण बनाउनुपर्छ। शिक्षकज्यूहरूले पनि म फेरि पनि भन्छु, तपाईँहरूले के एउटा बाटो रुट अब कति कति समय लाग्ने हो, तपाईँहरूको अभिव्यक्ति पनि आइरहेको छ, कुनै कुनै अन्तर्राष्ट्रिय क्षेत्रमा एक वर्ष पनि आन्दोलन गएका छन् भन्ने कुराहरू आएका छन्। यो हाम्रो उहाँहरूप्रति कुनै के भन्छ भने कुनै के भन्छ भने हाम्रो नराम्रो यो पनि होइन, उहाँहरूप्रति हाम्रो कुनै रिसिभी पनि होइन, तर हामीलाई अन्याय भयो, हामीलाई पनि अन्याय भयो, उहाँहरूको अन्यायमा ठुलो अन्याय हामीमाथि भएको छ। यसको अविलम्ब ढङ्गबाट हामीले गृह प्रशासनलाई, म फेरि पनि सामान्य प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो के हो, यो के भइरहेको छ, म फेरि अहिले पछिल्लो अवस्थामा जुन किसिमका विभिन्न किसिमका के अरे बन्द हडताल आदि इत्यादि हुने परिस्थितिहरू देखिएको छ, त्यसले म अनुरोध गर्न चाहन्छु विभागबाट, यदि के भन्छ भने यही किसिमबाट नेपाल सरकारले राम्रो रूपबाट यातायात सवारी आगमनलाई चाहिँ व्यवस्थापन यदि गरेन भने बाध्य भएर हामी आन्दोलनको आदिबेरी ल्याउने कन्डिसनमा छौँ। यो आन्तरिक कुरा पनि मैले यहाँ यो मार्फत पनि मैले आज पोख्नुपर्नेछ, किनभने हामीलाई साह्रै गाह्रो भयो, मुटुमाथि ढुङ्गा राखी भन्ने परिस्थिति आयो। कसका चाहिँ माग हेरिदिनु पर्ने? यातायात व्यवसायका यत्र समस्याहरू छन्। यातायात व्यवसायले कुनै एउटा सानो बन्द गर्ने बित्तिकै अत्यावश्यक भनेर लाउने, आज मुलुकमा यत्र यत्र किसिमका चाहिँ 20-22 दिन चाहिँ बन्द भएर नेपालै सबै ठप्प भइरहेको अवस्थामा त्यो चाहिँ के पर्छ त? अरूले बन्द गरेको चाहिँ अत्यावश्यक पर्छ कि पर्दैन? यातायात व्यवसायले चाहिँ केही आफ्ना अधिकारको लागि बन्द गरिरहनु पर्ने अत्यावश्यक भनेर सञ्चार माध्यमहरूबाट पनि आउँछ, नेपाल सरकारबाट पनि आउँछ, गृह प्रशासनबाट पनि आउँछ, सामान्य प्रधानमन्त्रीको निकायबाट पनि आउँछ, सबै निकायबाट आउँछ। तर आज अन्य क्षेत्रबाट भएको के हो, यसको छिनोफानो चाँडै गरियोस्। यदि यो छिनोफानो यदि भएन भने हामीले बाध्य भएर केही परिस्थिति हामीले चाल्नुपर्छ। हामीले सरकारलाई सहयोग गरिरहेका छौँ। हामी पनि यो मुलुकमा जिम्मेवार ढङ्गबाट राज्यप्रति हामी प्रस्तुत भएका छौँ। राज्य एकदम कमजोर भएको छ, कमजोर परिस्थितिमा हामीले साथ सहयोग गरेका छौँ, तर हामीलाई साथ कहीँबाट भएको छैन। यो पनि मैले ध्यान आकर्षण गराएँ।
त्यस्तै महासंघले मोटर बीमा दर निर्देशिका 2073 संशोधन, कानून विपरीत सञ्चालन भएका यातायात कम्पनीलाई कानूनी दायरामा ल्याउनु पर्ने, व्यवसायीको सुझावका आधारमा सवारी ऐन संशोधन लगायतका विषयमा समेत विभागको ध्यानाकर्षण गराएको छ। नेपाल उद्योग वाणिज्य महासंघले वैशाख 25 देखि काठमाडौँमा सुरु हुने नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको तयारी पूरा भएको जनाएको छ। महासंघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गरी वैशाख 25 देखि 29 गतेसम्म भृकुटी मण्डपमा आयोजना हुने मेलाको तयारी पूरा भएको जनाएको हो। मेलामा नेपाल सहित चीन, भारत, पाकिस्तान र बंगलादेशका स्टलहरूमा सहभागी हुने व्यापार मेला समितिका सभापति उमेश डालमियाले जानकारी दिनुभयो। मेलाले नेपाली उत्पादनहरूको अन्तर्राष्ट्रिय बजार प्रवर्धन गरी समग्रमा मुलुकको अर्थतन्त्रलाई माथि उकास्न सघाउ पुर्याउने उहाँले बताउनुभयो। उहाँले स्वदेशी तथा विदेशी गरी कुल 250 भन्दा बढी स्टल मार्फत मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिने जानकारी दिनुभयो।
यो हामीले चाहिँ 300वटा के भन्छ 300 स्टलको प्रोभिजन गरेको थियो, तर अहिलेको अलिकति मन्दीको कारणले गर्दाखेरि चाहिँ हामीले एलोकेट गरेको 250 हो। त्यस कारणले 300वटा हामीले चाहिँ सम्भावना 300 आउँछ कि भनेर 300वटा हामीले पेड गऱ्यौँ। तर हामीले अहिले सरस्वती हेर्दाखेरि 250 जति, 250 भन्दा अरू केही बेसी नै आउने भएकोले त्यो 250 भन्यौँ। र प्रवेश शुल्क हामीले 50 रुपियाँ तोकेको छौँ। त्यसमा पनि स्टुडेन्टले आफ्नो परिचय पत्र लिएर आउँदाखेरि त्यसमा हामी 50% हामी छुट दिन्छौँ।
यस वर्षको मेलामा स्वदेशी र विदेशी गरी करिब 20,000 अवलोकनकर्ताहरूले अवलोकन गर्ने अपेक्षा राखिएको आयोजकले जनाएको छ। मेलामा चीनबाट पावर ट्रान्समिसन इक्विपमेन्ट, इलेक्ट्रिकल्स तथा automobiles, food and beverage, milk product, kitchenware, garments, बंगलादेशबाट garments, पाकिस्तानबाट leather तथा गार्मेन्ट्स स्टलहरू रहने पत्रकार सम्मेलनमा जानकारी दिइयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।